आजको वचनमा हामी सिक्नेछौँ हितोपदेशको पुस्तकमा अल्छेको वर्णन। एकदमै राम्रो वचन हो यो। हितोपदेशको पुस्तकमा, in the book of Proverbs, अल्छे व्यक्तिको वर्णन। अघि अल्छे, जसले अल्छे गर्छ त्यसलाई भनौँ न अल्छी गर्नु नै त्यो व्यक्तिलाई हामी अल्छे भन्छौँ। इङ्ग्लिसमा लेजी भन्छ, लेजी, ओके, स्लगर्ड पनि भन्छ अघि अल्छे व्यक्तिलाई। र आज हितोपदेशको पुस्तकमा चाहिँ के भन्दो रहेछ, किनभने हितोपदेशमा राजा सुलेमानले एकदम मिठो मिठो वचन लेखेको छ। अनि एउटा विषय यो चाहिँ मलाई एकदमै मन पर्यो, त्यो चाहिँ के भने हितोपदेशको पुस्तकमा अल्छे व्यक्तिको वर्णन अथवा अल्छेको वर्णन। ओके, पहिला हामी हेर्नेछौँ, यदि हामीले अल्छी गऱ्यौँ भने चाहिँ अल्छीपनाले गरिबी ल्याउँदो रहेछ। पोभर्टी भन्छ इङ्ग्लिसमा, गरिबी, दरिद्रता। याद गर्नुहोस्, परमेश्वरको वचन हो यो, यस कारणले गर्दा यसलाई हामी ध्यानसँग सुनौँ। हितोपदेश 10:4 भन्छ, लोसे हातले काम गर्ने मान्छे गरिब हुन्छ। लोसे भने के भनेको? लोसे भनेको चाहिँ एकदमै ढिलो अथवा अल्छे रीतिले हामीले हात चलायौँ भने, काम गऱ्यौँ भने गरिब हुन्छ अरे। लोसे हातले काम गर्ने मान्छे गरिब हुन्छ, तर परिश्रम गर्नेहरूको हातले धनी बनाउँछ। भनेपछि धनी कसले तपाईँलाई बनाउँछ? यदि हामी परिश्रम गर्नेहरू छौँ भने, हामी मेहनतीहरू छौँ भने, इङ्ग्लिसमा भन्छ लेबर। यदि हामी परिश्रम गर्छौँ भने त्यो परिश्रमी हातले हामीलाई के बनाउँछ? दुई प्रकारको हात, एउटा चाहिँ अल्छे हात, अर्को चाहिँ परिश्रमी हात, मेहनत गर्ने हात। दुई प्रकारको व्यक्ति हुन्छन्, एउटा चाहिँ अल्छे व्यक्ति हुन्छ, अर्को चाहिँ परिश्रमी व्यक्ति हुन्छ। र लोसे हातले काम गर्यो भने अथवा ढिलो काम गर्यो भने, अल्छीपनाले हामी काम गर्यो भने के ल्याउँछ अरे? गरिबी ल्याउँछ, अथवा त्यो व्यक्ति गरिब हुन्छ अरे, ऊ कहिले पनि धनी हुन सक्दैन। याद गर्नुहोस्। तर परिश्रम गर्नेहरूको हातले चाहिँ के बनाउँछ अरे? धनी बनाउँछ। मैले सुनेको इन्डियाको सबभन्दा धनी व्यक्ति को भन्दाखेरि अहिले मुकेश अम्बानी। अनि मुकेश अम्बानीको बाउ धीरुभाइ अम्बानी चाहिँ गल्फ कन्ट्रीमा जब ऊ गयो, जवानी अवस्थामा गयो, अनि उसले त्यहाँ पेट्रोल पम्पमा पेट्रोल हाल्ने काम गर्यो भन्छ। पछि त्यही ठाउँमा धेरै वर्ष, 20-25 वर्ष काम गरेपछि त्यो ठाउँमा त्यही पेट्रोल पम्पको भनौँ न म्यानेजर बन्यो। अनि केही पैसा उसले जम्मा गरेपछि ऊ भारतवर्ष फर्किने उसले निर्णय गर्यो अरे, म आफ्नै देशमा जान्छु अनि केही बिजनेस गर्छु। अनि यसो भनिन्छ त्यो समयमा, अब कतिको साँचो मलाई थाहा छैन, साइकलमा उसले मसला बेच्ने गर्थ्यो अरे। मसला चाहिँ कस्तो भने भिन्न भिन्न प्रकारको मसला बनायो, त्यसलाई के गर्ने हो, त्यसलाई एकदम मजाले पिस्यो अनि एकदम सेन्टेड, एकदमै सुगन्ध आउने, हेर्नुहोस् त, मसला बनाएर त्यसलाई के गर्थ्यो अरे, पोको पारेर उसले बेच्थ्यो अरे। पछि यति साह्रो भनौँ न त्यो अब उसले परिश्रम गरे अनुसार पछि उसले एउटा बन्द भएको भनौँ न कपडाको मिल हुन्छ, एकदमै त्यो मिललाई उसले किनेर, फ्याक्ट्रीलाई किनेर उसले चलाउन थाल्यो। पछि भनौँ न हाम्रो परमेश्वर चाहिँ क्रिस्चियनलाई मात्रै आशिष दिने परमेश्वर होइन। यदि कोही व्यक्ति परिश्रमी छ भने, मेहनती छ भने, किनभने बाइबलले भन्छ धर्मी अनि पापी दुवैमाथि के हुन्छ, सूर्य चम्किन्छ, सूर्यको ताप सबैमाथि आउँछ। हामी मात्रै सूर्य हाम्रो लागि मात्रै चम्किँदैन प्रियहरू, किनभने हामी चाहिँ को भने हामी मानिस जाति चाहिँ को छ भने परमेश्वरको सृष्टि स्वरूपमा भने भनौँ न सृष्टि गरिएको हो नि त। हामी चाहिँ परमेश्वरको सन्तान हौँ। उनीहरूले परमेश्वरलाई चिनेको छैन, तर अवश्य नै भनौँ न परमेश्वरले पापी भनेर जिउँदोमै परमेश्वरले चाहिँ उनीहरूलाई चाहिँ नर्कमा हाल्दैन। जबसम्म जिउँदो छ उनीहरूलाई मौका दिएको हुन्छ। के भयो?
यति साह्रो धनी हुँदै गयो, यति साह्रो धनी हुँदै गयो, यति साह्रो धनी हुँदै गयो। आज उसको छोरा मुकेश अम्बानी वर्ल्डको I think fifth या सिक्स्थको, मलाई थाहा छैन कति, 10 रिचेस्ट म्यान, संसारको सबभन्दा धनी व्यक्तिहरू 10 जना गिन्यो भने त्यसमा उसको नम्बर आउँछ। म के भन्न चाहन्छु भने मेहनत, उसले पनि मेहनत गर्यो। यदि आज हामी लोसे हातले काम गर्यौँ भने, if you become lazy, तपाईँ अल्छे हुनुभयो भने तपाईँलाई त्यसले के बनाउँछ? गरिब बनाउँछ। किनभने यदि हामी अल्छे गऱ्यौँ भने कसरी पैसा कमाउने? याद गर्नुहोस्। अनि अल्छे यदि हामी भयौँ भने हामीलाई परिवारमा, हाम्रो काममा, हाम्रो फाइनेन्समा पनि त्यसले धेरै फरक ल्याउँछ, गरिब बनाउँछ। त्यति मात्रै होइन, अल्छे व्यक्तिले सेवकाई गर्न सक्दैन। याद गर्नुहोस्, प्रभुलाई प्रसन्न गर्न सक्दैन। मैले तपाईँलाई भन्दै जान्छु। यसै कारणले गर्दा प्रियहरू, लोसे हातले काम गर्ने मान्छे चाहिँ गरिब हुन्छ अरे, गरिबी ल्याउँछ त्यसले। तर परिश्रम गर्ने हातले चाहिँ के गर्छ अरे? हातले चाहिँ धनी बनाउँछ। तपाईँले कसलाई चुन्नुहुन्छ? तपाईँ लोसे बन्न चाहनुहुन्छ या त तपाईँ परिश्रमी बन्न चाहनुहुन्छ? Choice is yours, चुनाव तपाईँको। याद गर्नुहोस्, यीशुले भन्नुभयो, आत्मा त तयार छ तर शरीर के छ अरे? दुर्बल छ। Spirit is willing but flesh is weak. आत्माले इच्छा गर्छ, परमेश्वरलाई चाहन्छ, परमेश्वरको सेवकाईमा मन लगाउँछ, परमेश्वरको भवनमा जान चाहन्छ, अघि समय दिन चाहन्छ, प्रार्थनामा समय बिताउन चाहन्छ, धेरै प्रभुको लागि मेहनत गर्न चाहन्छ, सुसमाचार सुनाउन चाहन्छ। तर शरीरले भन्छ होइन, शरीरले भन्छ थाकेको छु। दोस्रो, गरिबीले चाहिँ शर्मिन्दा ल्याउँछ। शर्मिन्दा भनेको चाहिँ शरम। हितोपदेश 10:5 भन्छ, जसले ग्रीष्म ऋतुमा जम्मा पार्दछ, जसले ग्रीष्म ऋतुमा के पार्छ अरे? जम्मा पार्दछ, त्यो बुद्धिमान छोरा हो। तर कटनीको समयमा जो सुत्छ त्यो शर्म ल्याउने छोरा हो। जसले चाहिँ ग्रीष्म ऋतुमा के गर्छ? जम्मा पार्दा अथवा काट्ने काम गर्छ, खेतमा काम गर्ने काम गर्छ, त्यसले कटनी गर्छ, मेहनत गर्छ। किनभने ग्रीष्म ऋतुमा चाहिँ खेत पाकिसकेको हुन्छ, धान पाकेको हुन्छ, गहुँ पाकेको हुन्छ। ग्रीष्म ऋतु भनेको चाहिँ गरमको महिनामा अघि त्यति बेला गरम लागेको हुन्छ, कति घाम लागेको हुन्छ, टन्टालापुर घाममा काम गर्नु साह्रो पर्छ, हामीलाई तिर्खा लाग्छ, हामीलाई पसिना आउँछ, हामी थाक्छौँ, हामीलाई सास लिनु साह्रो पर्छ, धेरै मुस्किल हुन्छ प्रियहरू गरममा। तर त्यो समयमा यदि हामीले काटेको छौँ भने त्यो चाहिँ के गर्छ त्यसले भने त्यो चाहिँ के अरे बुद्धिमान छोरा हो। बाइबलले तुलना गर्दैछ बुद्धिमान व्यक्ति को? त्यो छोरा जसले ग्रीष्म ऋतुमा गरम महिनामा काट्ने काम गर्छ। मुस्किल छ, it is very difficult, साह्रो पर्छ, मुस्किल हुन्छ। तर तपाईँले अलिकति पेन लिनुभयो भने, अलिकति पनि तपाईँले भने त्यसमा तपाईँले आफू भने अलिक पनि कष्ट तपाईँले उठाउनु भयो भने याद गर्नुहोस्, त्यो व्यक्ति चाहिँ बुद्धिमान भन्छ। तर कट्ने समयमा जो सुत्छ ऊ अल्छे हुन्छ, होइन म गरममा काम गर्न सक्दिनँ, मलाई घाम मन पर्दैन, मलाई पसिना आउँछ, मलाई घाम मन पर्दैन, गरममा निस्किनु मन पर्दैन। यदि त्यो व्यक्तिले त्यस्तो बनाउनु बहाना बनाउँछ भने, त्यो सुत्ने काम गर्छ भने त्यो व्यक्तिले शरममा ल्याउँछ अरे। या हामी के गर्न चाहन्छौँ? बाइबलले भनेको बुद्धिमान हुन चाहन्छौँ अथवा शर्मिन्दा ल्याउन चाहन्छौँ? शरम भनेको चाहिँ तपाईँले के भनेको भने परिवारलाई शर्मिन्दा गर्नुहुन्छ तपाईँले। The family will be ashamed. परिवार शर्मिन्दा हुन्छ, आमा बाबु शर्मिन्दा हुन्छ, मण्डली शर्मिन्दा हुन्छ, तपाईँ आफै शर्मिन्दा हुन्छ। किनभने हामीले काट्ने समयमा हामीले काटेनौँ, थुपार्ने समयमा हामीले थुपारेनौँ। अनि हामीले के भने गर्मी भयो भन्छ, घाम भयो, हामी होइन घाम मलाई मन पर्दैन। अनि के भयो? त्यो व्यक्ति चाहिँ शरममा ल्याउने के गर्छ अरे? छोरा हो। तपाईँ कस्तो छोरा हुन चाहनुहुन्छ? तपाईँ कस्तो छोरी हुन चाहनुहुन्छ? यो परमेश्वरको वचन हो। यो हितोपदेश चाहिँ परमेश्वरको वचन हो। यो हितोपदेश भनेको चाहिँ खालि उखान भन्ने अथवा एकदम राम्रो शब्द ल्याउने कविता जस्तो होइन यो पुस्तक।
यो वचन धेरै मिनिङ यदि हामीले बुझ्न चाह्यौँ भने नि, मैले वचन पढिराखेको त मलाई साह्रै मन पर्यो। मैले अन्त यो वचन आज तपाईँहरूलाई सिकाउने मैले कोसिस गरेँ। अनि यो मेरो मण्डलीको निम्ति मात्रै होइन, सारा संसारको विश्वासीहरूको निम्ति हो, स्टुडेन्टहरूको निम्ति हो, जवानहरूको निम्ति हो, आमा बाबुहरूको निम्ति हो, सेवकहरूको निम्ति हो, चर्चमा काम गर्नेहरूको निम्ति हो, डिकन एल्डरहरूको निम्ति हो, तपाईँ रातभरि काम गर्नेहरूको निम्ति हो, अघि तपाईँ मेहनत गर्नेहरूको निम्ति हो। अनि तपाईँले अलिकति कोसिस गर्नुपर्छ प्रियहरू। बाइबलले तपाईँलाई बुद्धिमान बनोस्, शर्म ल्याउने छोरा हामी नबनौँ प्रियहरू। तेस्रो बाइबलले के भन्छ? अल्छे व्यक्ति चाहिँ भोकै तडपिन्छ अरे, तडपिनु पर्छ। हितोपदेश 19:15, Proverbs 19:15, अल्छीपनले गहिरो निन्द्रामा पार्छ। अल्छीले के गर्छ? अल्छीपनाले के गर्छ? गहिरो निन्द्रामा ल्याउँछ अरे। नभनेको तपाईँ नसुत्नु भनेको होइन। जब म सुत्छु नि, म पनि एकदम थाकेर सुतेको हुन्छु, म गहिरो निन्द्रामा जान्छु। मलाई पनि आफैलाई पनि थाहा हुँदैन म कति बेला घुर्दैछु। राम्रो केही छैन, सुत्ने बेला सुत्नुहोस्, तर याद गर्नुहोस् अल्छीपनाले तपाईँलाई निन्द्रामा चाहिँ नपारेको होस्। सुत्ने बेलामा सुत्नुहोस्, अवश्य सुत्नुहोस्, तर अल्छीपनाले चाहिँ तपाईँले निन्द्रा नल्याएको होस्। अल्छीपनाले गहिरो निन्द्रा ल्याउँदो रहेछ त। अनि अल्छे प्राण भोकले तडपिन्छ अरे। किन? किनभने ऊ जब ऊ जागा बस्नु पर्थ्यो, ऊ के भयो? निन्द्रामा पर्यो, गहिरो निन्द्रामा पर्यो। अनि के भयो? ऊ भोकले तडपिन थाल्यो। याद गर्नुहोस्, त्यसै कारणले यो अल्छेपनाले चाहिँ के गर्छ? भोकले के गर्छ? तडपिन्छ। यदि तपाईँले पढ्ने समयमा पढ्नु भएन भने, काम गर्ने समयमा काम गर्नु भएन भने, परिश्रम गर्ने समयमा परिश्रम गर्नु भएन भने, बाइबलले त्यही भन्छ नि, हरेक कुरोको समय के छ? समय छ। अघि खाने समय छ, सुत्ने समय छ, जन्मिने समय छ, मर्ने समय छ, रुने समय छ, हाँस्ने समय छ, ढुङ्गा बटुर्ने समय छ, ढुङ्गा फ्याँक्ने समय छ। अघि हरेक कुरोको समय छ प्रियहरू। अनि हामी प्रेम गर्ने समय छ भन्छ, अघि अनि प्रेम नगर्ने समय छ भन्छ। यस कारणले गर्दा हरेक कुरोको समय छ। परमेश्वरले समय बनाउनु भएको छ। अनि त्यो समयलाई तपाईँले समयलाई तपाईँले सदुपयोग गर्नु भएन भने, समयको तपाईँले भनौँ न इम्पोर्टेन्सलाई तपाईँले बुझ्नु भएन भने साह्रो छ प्रियहरू। यस कारणले गर्दा अल्छीपनाले चाहिँ के गर्छ? गहिरो निन्द्रामा हाल्छ तपाईँलाई। साथै साथ अल्छी व्यक्तिले के गर्छ? त्यो भोकले तडपिन्छ, भोकले तडपिन्छ, तर उसले खाना पाउँदैन। किनभने उसले समयमा उसले के गर्यो? अघि अल्छीपना गर्यो। यस कारणले गर्दा त्यो व्यक्ति चाहिँ, अल्छी व्यक्ति चाहिँ भोकले के हुन्छ? तडपिन्छ अरे। चौथो हामी हेर्छौँ, हात मुखसम्म पुर्याउन गाह्रो पर्छ अरे। चौथो कुरो चाहिँ हात चाहिँ मुखसम्म पुर्याउनु के पर्छ? साह्रो पर्छ। एकदमै यो वचन मैले पढेँ, मलाई पनि हाँस उठ्यो क्या। अनि हाँस उठ्दो वचन यो जोक जस्तै हो यो। हितोपदेश 26:15, किनभने आज हामी 26को हितोपदेशबाट नै हामी हेर्दैछौँ, अरू पुस्तकबाट होइन। अन्तमा गएर म तपाईँलाई अलिकति नयाँ नियममा लान चाहन्छु। हितोपदेश 26:15 के भन्छ? Proverbs 26:15, अल्छेले आफ्नो हात थालमा डुबाउँछ। अल्छेले आफ्नो हात थालमा चाहिँ डुबाउँछ अरे। भने इङ्ग्लिसमा त यहाँ लेखेको छ बरिड भनेको छ। अल्छेले आफ्नो हात चाहिँ कहाँ खाँदाखेरि के गर्छ अरे? पुरा डुबाउँछ भनेको चाहिँ भनेपछि कति हुन्छ होला खाना? हेर्नुहोस् त, खाना डुब्छ अरे। त्यसलाई फेरि आफ्नो मुखसम्म ल्याउनु पनि त्यसलाई कष्ट पर्छ अरे। बरिड बनेको छ। हात चाहिँ कहाँ हुन्छ अरे? गाडिन्छ अरे। कहाँ? खानामा गाडिन्छ। यति साह्रो अल्छे हेर्नुहोस् त, त्यो खाना उचालेर पनि के गर्ने अरे? खाने उसलाई के मुखसम्म ल्याउनु पनि उसलाई साह्रो पर्छ अरे, कष्ट। उसले कष्ट सम्झे, किन खानु परेको नि। अनि खाना रेडिमेड खाना त खान त खाँदैछ, तर त्यो हात चाहिँ कहाँ अरे? मुखसम्म पुर्याउनु पनि उसलाई के पर्छ अरे? साह्रो परेको हुन्छ, कष्टदायक हुन्छ उसलाई। हेर्नुहोस् त कस्तो विचार। म जब मैले पढेँ नि, मलाई एकदम हाँस उठ्यो। अल्छेले आफ्नो हात थालमा त डुबाउँछ, त्यसलाई फेरि आफ्नो मुखसम्म ल्याउनु पनि त्यसलाई के हुन्छ अरे? कष्ट हुन्छ। हेर्नुहोस् त, आफ्नै मुख, आफ्नै हात, आफ्नै खाना।
खाना मुखमा हाल्नु के छ र? तर उसलाई त्यो पनि के गर्छ अरे, साह्रो परेको हुन्छ, कष्टदायक। ओहो, हात उचाल्नु पनि उसलाई साह्रो परेको हुन्छ, मुख खोल्नु पनि उसलाई साह्रो परेको हुन्छ। प्रियहरू हेर्नुहोस्, आफ्नै भोजन हो, आफ्नै खाना हो, आफ्नै मुख, आफ्नै हात हो। यसै कारणले यो त सिभियरनेस भन्छ यसलाई, सिभियरनेस अफ लेजिनेस, अल्छीपनाको माने चरम सीमा भनौँ न। यदि कुनै अल्छी छ भने यस्तो त हुँदैन त हो, अलिअलि अल्छी ठिकै छ, तर आफ्नै खाना पनि मुखमा हाल्नु पनि उसलाई साह्रो परेको चरम सीमा हो। त्योभन्दा डरलाग्दो अल्छे तपाईँले संसारमा कसैलाई देख्न सक्नुहुन्न। याद गर्नुहोस्, त्यस्तो अल्छे पनि बाइबलमा हुँदो रहेछ भन्ने कुरो यहाँ देखाएको छ। यस कारणले हामी धेरै होसियार हुनपर्छ। Do not be lazy. तपाईँ अल्छे नहुनुहोस्, समयमा काम गर्नुहोस्। मेरो उमेर 50 मैले काटिसकेँ, तर अहिले पनि म पढ्दैछु। म एउटा थियोलोजियन भएर, एउटा बिब्लिकल एउटा स्कलर भएर पनि, बाइबलको एउटा भनौँ न वेत्ता भएर पनि, बाइबलको एउटा शिक्षक भए तापनि म अहिले पनि पढ्दैछु। मैले 4वटा एमए सिद्ध्याएँ अनि पाँचौँ एमए अहिले पनि मैले इग्नो हिस्ट्रीमा गर्दैछु। म के को लागि? मैले मान्छेलाई देखाउनुको लागि? कसको लागि? यो पढेर म परमेश्वरलाई प्रसन्न गर्न सक्छु? होइन त, मेरो लागि मलाई मनपर्छ। I want to engage myself. अझै म पढ्न चाहन्छु। मैले फर्स्ट इयरको जब मैले एसाइनमेन्ट लेखेँ, एबभ 80 आएको छ मेरो एसाइनमेन्ट्स यो उमेरमा। भनेपछि हामी अल्छी गर्नु हुँदैन। भयो नभन्नुहोस्, सक्दिनँ नभन्नुहोस्, म त अब थाकेँ नभन्नुहोस्, हुँदैन नभन्नुहोस्, म त अल्छी लाग्यो नभन्नुहोस्, निन्द्रा लाग्यो नभन्नुहोस्, धेरै काम गरेँ अब भयो नभन्नुहोस्। याद गर्नुहोस्, you have to go beyond, त्योभन्दा बढ्ता तपाईँले गर्नुपर्छ प्रियहरू। Hallelujah, praise the Lord. अब हेर्नुहोस् न, अल्छे व्यक्ति चाहिँ नि तर्क गर्नुमा सिपालु हुन्छ अरे, बात गर्नुमा उसलाई कसैले पनि सक्दैन। अल्छे व्यक्ति चाहिँ तर्क गर्नुमा के हुन्छ अरे, सिपालु हुन्छ। मैले भनेको होइन है, याद गर्नुहोस्, मैले भनेको होइन, यहाँ बाइबलले भन्दैछ हामीलाई। हितोपदेश 26:16 के भन्छ? Proverbs 26:16 ले अल्छे आफ्नो दृष्टिमा तर्कयुक्त हुन्छ अरे। अल्छे आफ्नो दृष्टिमा तर्कयुक्त हुन्छ, जवाब दिन सक्ने 7जना मान्छे भन्दा पनि बढी बुद्धिमान हुन्छ। अल्छे मान्छे चाहिँ के हुन्छ अरे? आफ्नै दृष्टि, अरूको दृष्टिमा होइन। अरूले उसलाई के मान्छ? अल्छे नै मान्छ, तर उसले आफ्नो दृष्टिमा चाहिँ आफूलाई बुद्धिमान सम्झेको हुन्छ। अनि कस्तो बुद्धिमान सम्झेको हुन्छ थाहा छ तपाईँलाई? तर्कयुद्ध, तर्कयुद्ध, तर्क भने तर्क भनौँ न, तर्कयुक्त भन्छ, डिबेट, डिस्कसन, बित्ताको कुरामा के हुन्छ? उल्झिनु, सानो सानो कुरोलाई ठुलो बनाउनु, अघि त्यो कुरोलाई लिएपछि गन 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 गरिरहनु। तर्कयुक्त भनेको चाहिँ त्यसलाई डिबेट गरिरहनु, डिस्कस गरिरहनु, त्यसको पछि लागि पर्नु। याद गर्नुहोस्, त्यो अल्छे व्यक्तिको त्यो स्वभाव हो। अल्छे आफ्नो दृष्टिमा तर्कयुक्त जवाब दिन सक्ने। जवाब कसले दिन सक्छ? बुद्धिमानले दिन सक्छ। तर 7जना बुद्धिमान भन्दा पनि आमामामा उच्च महान हुन्छ अरे तर्क गर्नुमा। याद गर्नुहोस्, फेरि म पढ्दैछु, ध्यानसँग सुन्नुहोस्, बाइबलले के भन्दैछ। अल्छे आफ्नो दृष्टिमा तर्कयुक्त जवाब दिन सक्ने 7जना मानिसभन्दा पनि बढी बुद्धिमान ठहरिन्छ अरे। याद गर्नुहोस्, भने बुद्धिमानले मात्रै बोल्दैन, 7जना बुद्धिमान भन्दा पनि बढ्ता बोल्ने चाहिँ को रहेछ त? अल्छे रहेछ त। अनि उसले के गर्छ? तर्क गर्छ, डिस्कस गर्छ, सानो सानो कुरोलाई ठुलो बनाउँछ। याद गर्नुहोस्, भनौँ न सानो सानो कुरोलाई हामीले त त्यसै यसरी भनौँ न, यसो धुलो झाडेको जस्तो हामीले झारिदिनुपर्छ। याद गर्नुहोस्, यसै कारणले गर्दा बाइबलले हामीलाई कस्तो भन्दो रहेछ। यसै कारणले हामीले तर्क गर्नु हुँदैन, डिस्कस बेसी पढ्नु हुँदैन।
झगडा बेसी गर्नु हुँदैन, अर्गुमेन्ट बेसी गर्नु हुँदैन, सानो सानो कुरोलाई हामी ठुलो बनाउनु हुँदैन। याद गर्नुहोस्। अनि यहाँ चाहिँ बुद्धिमान भन्दा पनि के अरे, बढीभन्दा पनि बुद्धिमान ठहरिन्छ भनेको छ यहाँ आफ्नै दृष्टिमा अरे। अरूले त मान्दैन, तर त उसले आफूले मान्छ ऊ। याद गर्नुहोस्। यसै कारणले गर्दा उसको विचार चाहिँ के रहेछ त, म चाहिँ 7 जना बुद्धिमान भन्दा पनि राम्रो तर्क गर्न सक्छु, बहस गर्न सक्छु भनेको, जुन कुरो चाहिँ गलत हो यो। अघि नम्बर 6, अल्छे व्यक्ति सुतिरहन्छ। अल्छे व्यक्तिलाई सुत्न धेरै मन पराउँछ, उसले धेरै मन पराउँछ सुत्न। हितोपदेश 6:9 के भन्छ? मैले भनेको होइन, मलाई नभन्नुहोस्, पास्टर बाबुले भनेर मलाई नभन्नुहोस्, मलाई कसैले पनि दोष न, बाइबलले भन्दैछ, म त्यहाँ खालि एक्सप्लेन मात्रै गर्दैछु यहाँ। याद गर्नुहोस्, संसारमा हरेक विश्वासीको निम्ति यहाँ बोल्दैछु म। अनि यो त क्रिस्चियनहरूको लागि मात्रै होइन, याद गर्नुहोस्, यो वचन त अन्य जातिको लागि पनि हुनसक्छ। This general topic हो यो। हेर्नुहोस् त, विश्वासीहरू मात्रै अल्छे हुन्छ होइन, अन्य जाति पनि अल्छे हुन्छ। अघि परिश्रमी खालि विश्वासी मात्रै हुन्छ, अरू हुन्छ। हामीभन्दा बेसी बुझ्ने मान्छेहरू परिश्रमी हुन्छ, तपाईँलाई थाहा छ। यस कारणले गर्दा आज हामीले यो कुरो बुझ्नुपर्छ। अल्छे व्यक्ति चाहिँ सुतिरहन्छ भन्छ। हितोपदेश 6:9 के भन्छ? प्रोभर्ब्स 6:9 के भन्छ? ए अल्छे, कहिलेसम्म तँ सुतिरहन्छस्? हेर्नुहोस् त यहाँ, ए अल्छे, कहिलेसम्म तँ सुतिरहन्छस्? आफ्नो निन्द्राबाट कहिले उठ्छस्? प्रश्नै प्रश्न छ। ए अल्छे, कहिलेसम्म सुतिरहन्छस्? अल्छे व्यक्ति चाहिँ के त सुतिरहन्छ अरे। अघि यहाँ प्रश्न गर्दैछ बाइबलले अल्छे व्यक्तिहरूलाई, ए अल्छे, कहिलेसम्म तँ सुति बस्छस्? कहिलेसम्म सुति बस्ने? सुतेर त हुँदैन त। सुते त सुत्नु के को लागि? परमेश्वरले हामी सुत्ने समय दिएको छ, सुत्नु पर्छ, सुत्न आवश्यक छ, तर कति देर सुत्ने? सुत्ने एउटा समय छ। अनि सुत्ने बेलामा सुत्नुपर्छ, काम गर्ने बेलामा काम गर्नुपर्छ, सेवा गर्ने बेलामा सेवा गर्नुपर्छ, वचन पढ्ने बेलामा वचन पढ्नुपर्छ, सङ्गतिको बेलामा सङ्गति गर्नुपर्छ, हिँड्ने बेलामा हिँड्नुपर्छ, यात्रा गर्ने बेलामा यात्रा गर्नुपर्छ। याद गर्नुहोस्, सबै कुरोको समय छ। अनि यो कुरोलाई अलिकति तपाईँले ढिला गर्नु त्यसलाई चाहिँ अल्छीपनामा आउँछ। अनि बिस्तारो बिस्तारो के हुन्छ, त्यो एउटा आदत भएर जान्छ, अल्छीपनाको आदत हुन्छ। मान्छे सिधै अल्छी हुँदैन, बिस्तारो बिस्तारो अल्छी हुँदै जान्छ त्यो व्यक्ति। याद गर्नुहोस्। हे अल्छे, कहिलेसम्म तँ सुतिरहन्छस् भन्दैछ यहाँ। आफ्नो निन्द्राबाट कहिले उठ्छस्? कुम्भकर्ण थाहा छ तपाईँलाई? भन्छ नि, हामीले सुनेको होइन। कुम्भकर्ण 6 महिना सुत्थ्यो अरे, 6 महिना उठ्थ्यो अरे। अनि समय सुतेको बेलामा चाहिँ उसलाई त भालाले रोप्दा पनि नउठ्ने अरे। मान्छे चढेर कानमा भनौँ न गर्दाखेरि भुँडीमा रोप्दा पनि नउठ्ने अरे। त्यो उयो बजाउँदा पनि ठङ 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 गरेर बजाउँदाखेरि बाजा बजाउँदा नउठ्ने अरे, यति गहिरो निन्द्रामा। याद गर्नुहोस्, ए अल्छे, कहिले त मसँग तँ सुतिरहन्छस्, कहिले तँ निन्द्राबाट उठ्छस् भनेर बाइबलले भन्छ। आज दुई प्रकारको निन्द्रा छ। एउटा चाहिँ संसारिकपनको निन्द्रा, संसारको निम्ति, एउटा चाहिँ आत्मिक निन्द्रा, निन्द्रामा परेको जस्तै। निन्द्रामा परेको मान्छे कस्तो हुन्छ? आज आत्मिक जीवनमा हामी निन्द्रामा नपरौँ हामी। यसै कारणले गर्दा हामी जागा रहनुपर्छ, जाग्ते रहो भनेको छ यीशुले। के भन्नु? जब यीशु चेलाहरूको जब यीशु पक्रा पर्ने दिनमा त्यो भनौँ न त्यो गार्डनमा जब प्रार्थना गर्ने यीशु जानुभयो, चेलाहरूलाई छोडेर तिमीहरू यहाँ प्रार्थना गर्दै गर, अघि मेरो प्राण निस्कन आँटेको छ, मेरो लागि तिमीहरू प्रार्थना गर, अघि मेरो प्राण निस्कन आँटेको छ भनेर यीशुले उनीहरूलाई प्रार्थना गरिरह, तिमीहरू परीक्षामा नपर भनेर प्रभु जानुभयो। माथि प्रार्थना गरेर फर्केर आउँदाखेरि त चेलाहरू त्यहाँ सुतिराखेको छ। सबलाई उठायो, पत्रुसलाई उठे, ए सिमोन, के तँ एक घडी पनि मसँग जागा रहन सक्दैनस्? हेर्नुहोस् त, त्यति बेला उनीहरूले प्रार्थना गर्नुपर्ने हो, प्रभुको साथ दिनुपर्ने हो। याद गर्नुहोस्, आज हामी धेरै विश्वासीहरू त्यस्तो भएको छौँ हामी। याद गर्नुहोस्, यो सेकेन्ड फ्राइडेदेखि हामी होल नाइट प्रेयर गर्दैछौँ। एभ्री मन्थ सेकेन्ड फ्राइडे हामी होल नाइट प्रेयर गर्नेछौँ। प्रभुलाई हामीले समय दिनुपर्छ। हेर्नुहोस् त, जब होल नाइट यो प्रेयर थियो, अघि प्रेयर, अब जब प्रभुले समय राति प्रार्थनामा बिताउन चाहनुभयो, चेलाहरू सुतिराखेको थियो। एकपल्ट होइन दुईपल्ट, तेस्रोपल्ट प्रभुले आउनु, अब तिमीहरू सुतिबस, अब तिमीहरू सुतिबस भनेर यीशुले छोडिदिनु भयो। आज के हामी त्यस्तै आत्मिक निन्द्रामा छौँ? हेर्नुहोस्, आत्मिक निन्द्राले के गर्छ? शारीरिक निन्द्रा पनि ल्याउँदैछ। आत्मिक निन्द्रा किन गर्नु भने एकदम लट्ठ परेर निन्द्रा परेको बेलामा उनले सुति पनि पठायो। यदि आत्मिक जीवनलाई तपाईँले सिरियसली लिनु भएन भने तपाईँको जीवनमा शारीरिक के हुन्छ, आल्सीपना आउँछ, त्यसले निन्द्रा ल्याउँछ। यसै कारणले भन्छ हामी बहुत होसियार हुनपर्छ प्रियहरू। कहिलेसम्म सुतिरहन्छस् र आफ्नो निन्द्राबाट कहिले अघि उठ्छस् भनेर हामीलाई प्रश्न गरिएको छ। यस कारण हामी बहुत बहुत होसियार हुनपर्छ। नम्बर 2, नम्बर 7, अल्छेको इच्छा, the desire of the lazy person. अल्छेको इच्छा के हुँदो रहेछ त? हितोपदेश 6:10, अलिकति निन्द्रा, एकछिनको झप्की। आहा, हेर्नुहोस् त, अलिकति निन्द्रा, अलिकति सुत्नु दिनुहोस् न, अलिकति अलिकति अलिकति। नानीहरूले देख्नुपर्छ, आमाले उठाउँदा स्कुल जाँदा अलिकति आमा अलिकति, 5 मिनट 5 मिनट। कतिजनाले त सुती सुती चिया पनि बनाइदिन्छ, सुती सुती कफी पनि, खाना पनि बनाइदिन्छ, तर सुतेको सुतेकै। निन्द्रामा उसले खाना बनाउँछ, निन्द्रामा ब्रेकफास्ट बनाउँछ। याद गर्नुहोस्, अलिकति निन्द्रा, एकछिनको झप्की, अलिकति झप्की लगाउँ त। हेर्नुहोस् त, निदाउनलाई अलिकति हात बधाई के हुन्छ? अलिकति निन्द्रा, एकछिनको झप्की, निदाउनलाई अलिकति हात बधाई। के अरे? हात बाँधेपछि त कहाँ फेरि हात कहाँ नि खुल्छ भयो? यो काम गर्ने हात एकपल्ट बाँधेपछि त भइगयो त अन्त। हेर्नुहोस् त, यो अल्छेको इच्छा यही अरे, एकछिन एकछिन मलाई सुत्न दिनुहोस्, एकछिन निन्द्रा, अलिकतिको झप्की, अलिकति झप्की मात्र, एकछिन मात्रै। त्यहाँबाट के हुन्छ अरे? हात बाँध्ने उसको इच्छा हुन्छ अरे, त्यहाँबाट भइगयो। हेर्नुहोस् त, हामीले कस्तो इच्छा राख्दैछौँ? यदि हामीले यस्तो इच्छा गर्छौँ भने प्रियहरू, आज हामी शारीरिक रूपमा पनि, सांसारिक रूपमा पनि, अथवा आत्मिक रूपमा पनि, सांसारिक भन्दैको संसारको मान्छे भनेको होइन, सांसारिक भन्दैको तपाईँलाई परिवारप्रति, संसारप्रति तपाईँले गर्नुपर्ने कर्तव्यहरूप्रति पनि तपाईँ अल्छे भएर जानुहुन्छ, आत्मिक जीवनमा पनि अल्छे भएर जानुहुन्छ। याद गर्नुहोस्। अर्को कुरो बाइबलले भन्छ, नम्बर 8, हामीले मान्छेले चाहिँ नि कमिलाबाट शिक्षा लिनुपर्छ। लर्न फ्रम एन्ट्स। एन्टबाट भन्छ, एन्ट, ANT, ant, कमिला, कमिलाबाट सिक्नुपर्छ अरे हामीले। हितोपदेश 6:6 के भन्छ? प्रोभर्ब 6:6, हे अल्छे, कमिला कहाँ जा, त्यसका चालहरू विचार गर र बुद्धिमान बन। के भन्दैछ? कसलाई? कसलाई आज्ञा गरियो? ए अल्छे, कसकोमा जा? बुद्धिमानको जा भनेन, धनीकोमा जा भनेन। याद गर्नुहोस्, कमिलाकोमा जा भन्दै कमिला कत्रो हुन्छ हौ? हजुर, कमिला कत्रो हुन्छ? आँखाले देख्नु त कमिला साह्रो परेको हुन्छ हामीलाई। जसको आँखा कमजोर त्यसले त कमिला पनि देख्दैन। कमिला कहाँ जानु अरे हामी? अल्छे व्यक्ति कहाँ जानु अरे? सिक्नुको लागि कहाँ जानु अरे? कमिला कहाँ जा, त्यसका चालहरू विचार गर। त्यसका चाल, कमिला कस्तो चाल हुन्छ त्यसलाई विचार गरेर र बुद्धिमान बन भनेको छ। अल्छे व्यक्तिलाई आज्ञा गरेको छ, कहाँ कसकोमा जानु? कमिला कहाँ जानु? अनि बुद्धिमान, अनि त्यसलाई विचार गर्नु, त्यसको चाललाई विचार गर्नु अरे। याद छ तपाईँलाई? कमिलाले नि कहिले पनि पानी बारिसको समयमा अथवा वर्षाको समयमा काम गर्दैन प्रियहरू। कमिलालाई थाहा हुन्छ। मैले धेरैपल्ट विचार गरेको छु, धेरैपल्ट मैले कमिलालाई निहालेर हेरेको छु, छेउमा गएर हेरेको छु, उनीहरूको चाललाई हेरेको छु। यसरी कुद्छ, एक लाइनमा कुद्छ उनीहरू, एक लाइनमा कुद्छ, एक लाइनमा जान्छ, एक लाइनमा आउँछ। जब एकजना थाहा हुन्छ नि यो ठाउँमा खाना छ, याद गर्नुहोस्, यो ठाउँमा खाना छ भनेपछि त्यो सरर आउँछ अनि त्यसले ग्रुपलाई बताउँछ, आफ्नो पुरा परिवार। एउटा पो हुन त हुन्थ्यो नि, हामी त 3 जना 4 जनाको परिवारमा साह्रो परेको हुन्छ। कमिलाको कति ठुलो गुण हुन्छ तपाईँलाई थाहा छ? है, हामी जस्तो स्वार्थी हुँदैन। ल मेरो परिवार हामी 4 जना 3 जना भन्दैन। याद गर्नुहोस्, हाम्रो विचारलाई हामीले बदलिनुपर्छ। अनि त्यो जान्छ, अनि यति ठुलो त्यहाँबाट भिड लाग्छ त्यो कमिलाको। आहा, त्यहाँबाट जान्छ, चिनी हो भने चिनी बोकेर। अब एउटाले सक्दैन भने नि अर्को एउटा जाने बाटो चाहिँ अर्को आउने बाटो, अनि त्यसले के गर्छ, एउटा छैन चारजना पाँचजनाले एउटा एउटा चिनीलाई यसरी घुमाउँदै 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 ल्याउँछ, घुमाउँदै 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 ल्याउँछ। अलिकति त्यहाँ डिस्टर्बेन्स भयो भने त्यो त्यहाँबाट हतार हतार त्यहाँबाट हटिहाल्छ। उनीहरू अलिकति खतरा थाहा भएको त्यहाँबाट उनीहरू हटिहाल्छन्। याद गर्नुहोस्, उनीहरूले आफ्नो बाटो चेन्ज गरिहाल्छ। याद गर्नुहोस्, अनि त्यसलाई पल्टाउँदै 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 ल्याउँछ। पानी बारिसको समय तिनीहरूले काम गर्दैन, समय हुँदैन उनीहरूले काम गर्छ। अनि उनीहरूले माने चाहिएको समयमा उनीहरूले के गर्छ, त्यो गुँडमा उनीहरूले सब खानाहरू तयार गरेर राखेको हुन्छ। पानी पर्दाखेरि उनीहरू बाहिर निस्किँदैन, किनभने त्यति बेला काम गर्न सक्दैन, उनीहरूलाई थाहा छ। समय हुँदैन उनीहरूले के गर्छन्, उनीहरूले खाना के गर्छ, रेडी गर्छन् उनीहरू। अनि उनीहरू एकतामा रहन्छ, एकतामा। उनीहरूले मेरो परिवार सानो परिवार मेरो भन्दैन, उनीहरू यति ह्युज हुन्छ, हजारौँको बिचमा उनीहरू हुन्छन्, तर उनीहरू एक भएर काम गर्छन्। प्रियहरू, याद गर्नुहोस्, आज त्यो मेन्टालिटी, त्यो सोच, त्यो विचार, त्यो व्यवहार अघि त्यस प्रकारको हाम्रो स्वभाव हुनुपर्छ। अनि अल्छेलाई भन्छ, जा कमिलाबाट जा अनि त्यसको चाललाई सिक। अनि त्यो के हो, अल्छे होइन, अब त्यो के हो भने बुद्धिमान हुनु अरे। भनेपछि अल्छे व्यक्ति कहिले पनि बुद्धिमान हुन सक्दैन। याद गर्नुहोस्, अल्छे व्यक्ति कहिले पनि बुद्धिमान हुन सक्दैन। यहाँसम्म कमिला जस्तो सानो प्राणीबाट सिक्ने हामीलाई के दिएको छ, आज्ञा गरिएको छ। याद गर्नुहोस्, मैले कमिलालाई बहुत गौर गौर गरेर हेरेको छु मैले। याद गर्नुहोस्, आज कमिलाबाट सिक्न पर्छ अरे मान्छेले। त्यस्तो नौबत आएको छ हामीलाई, किन परमेश्वरको वचनले भन्दैछ हामीलाई। यसै कारण कमिलाबाट हामी सिकौँ कसरी त्यसले के गर्छ, मेहनत गर्छ, कसरी उनीहरू एक लाइनमा हिँड्छ, एकतामा हिँड्छ, कसरी उनीहरू भनौँ न आफ्नै धुनमा हिँड्छ, यिनीहरू आफ्नै काम गरेर राखेको हुन्छ। उसलाई अरू कुनै कुरो भन्दा उनीहरूलाई थाहा भयो यहाँ के छ, खाना छ, त्यो उनीहरू पुग्छ त्यहाँ। अनि उनीहरूले त्यहाँबाट के गर्दै लान्छ, एकजनाले मात्रै होइन, त्यसलाई पल्टाउँदै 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 कति लामो उनीहरूले त्यो खानालाई लिएर जानुपर्छ। प्रियहरू, याद गर्नुहोस्, मेहनत भन्ने कुरो चाहिँ हामीले कमिलाबाट सिक्नुपर्छ। एकता भन्ने कुरो चाहिँ हामीले उनीहरूको चाल भन्ने कुरो चाहिँ हामीले उनीहरूबाट सिक्नुपर्छ। प्रियहरू, याद गर्नुहोस्, र आज कमिलाबाट सिक्ने हामीलाई आज्ञा गरिएको छ। अब नम्बर 9, अल्छेको बहाना। के अरे? अल्छेको बहाना कस्तो हुन्छ अरे बहाना? हेर्नुहोस् है, अब हेर्नुहोस् है, उटपटङ्गको बहाना। हितोपदेश 22:13 के भन्छ? अल्छेले भन्छ बाहिर सिंह छ, मलाई सडकहरूमै मारिन्छ। अल्छे यस्तो हुन्छ कि घरबाट निस्किन चाहँदैन त्यो। के भन्छ अरे? अल्छेले भन्छ अरे, के भन्छ? बाहिर के छ? Outside there is lion. बाहिर के छ? सिंह छ भने भएर भनेको होइन उसले, उसको बहाना हो यो। बाहिर के छ? सिंह छ। अनि सिंहले के गर्छ? मान्छे मार्छ अघि। र मलाई सडकमै के गर्छ? मार्छ। म जान्न, घरबाट निस्किँदैन, सडकमा जान्न। यदि घरबाट निस्केन भने, यदि सडकमै निस्केन कसरी काम गर्ने? हेर्नु त उसको बहाना कस्तो। यसै कारणले गर्दा मेरो प्रियहरू, we must very serious. आज यो परमेश्वरको वचनले हामीले सिकाउँदैछ आज। अघि हामी यस्तो बहाना नबनाऊ, बाहिर सिंह छ, अघि म बाहिर गयो भने यस्तो हुन्छ, हामी बहानाबाजी नगरौँ। अल्छे व्यक्तिले त बहाना बनाउँछ भनेको याद गर्नुहोस्। खालि उसको लागि एउटा बहाना मात्रै चाहिन्छ, उसलाई अलिकति के चाहिन्छ, एउटा न्यु मात्रै चाहिन्छ। याद गर्नु, हामी त्यस्तो बहाना नबनाऊ। अघि त्यो व्यक्तिलाई चाहिँ अल्छे व्यक्ति भन्छ। नम्बर 10, अल्छेलाई सहन साह्रो छ अरे। अल्छे व्यक्तिलाई सहनु के छ अरे? साह्रो छ। अल्छेलाई सहनु नसहनु होइन, अल्छेलाई अरूले सहनु साह्रो छ, कठिन छ भनेको बाइबलले भन्दैछ। हितोपदेश 10:26 के भन्दैछ? दाँतहरूका निम्ति सिरका, भिनेगर। दाँतको लागि के हुन्छ? सिरका। कतिजनाले सिरका एक बोतल पिउन सक्छ? कोको कोला दिनुहोस्, फेन्टा दिनुहोस्, लिम्का दिनुहोस्, अघि स्प्राइट दिनुहोस्, आमामा बोतल हामी पिउन सक्छौँ हामी। पानी दिनुहोस्, हामी लिटरको पिउन सक्छौँ। कतिजना सिरका पिउन सक्छ? सिरका चाख्नु पनि हामीलाई साह्रो पर्छ र दाँत लाग्ने कस्तो हुन्छ, खट्टा हुन्छ दाँत। सिरका लाग्ने त दाँत कस्तो प्रकारको किटिन्छ कि। दाँतको निम्ति सिरका, सिरका भनेको चाहिँ भेनिगर, दाँतको निम्ति सिरका र आँखाहरूको निम्ति धुवाँ भए जस्तै स्मोक। आँखालाई स्मोक मन पर्दैन, धुवाँ मन पर्दैन। धुवाँ आँखामा पर्ने बित्तिकै हामी के गर्न थाल्छौँ? आँखा बन्द गर्दा हामी मिच्न थाल्छौँ, आँखाबाट आँसु आउन थाल्छ, टाउको दुख्न थाल्छ। यहाँ त्यही भन्दैछ, दाँतहरूको निम्ति सिरका र आँखाहरूको निम्ति धुवाँ भए जस्तै अल्छे पनि तिनीहरूको निम्ति त्यस्तै हुन्छ। तिनीहरूको निम्ति त्यस्तै हुन्छ अरे। कसको निम्ति? अल्छेको निम्ति, अरू होइन, तर अरूको निम्ति चाहिँ अल्छे त्यस्तै हुन्छ अरे जसले त्यसलाई पठाउँछ। यदि कसैले अल्छेलाई पठायो भने, काम गर्नु पठायो भने त्यो व्यक्तिहरूले कस्तो फिलिङ, कस्तो एक्सपिरियन्स, कस्तो अनुभव गर्छ? दाँतलाई सिरका अनि आँखालाई धुवाँ परेको जस्तै सहन साह्रो पर्छ। सिरकालाई हामी दाँतले सहन सक्दैन, आँखाले धुवाँलाई सहन सक्दैन। त्यसरी नै अल्छे व्यक्तिलाई पनि, त्यो व्यक्तिलाई पठाउने व्यक्तिलाई पनि के हुन्छ? साह्रो पर्छ। हामी धेरै वर्ष अगाडि हाम्रो नानीहरू पनि जन्मेको थिएन, त्यति बेला मेरो गुरुबा प्रेरित एपोस्टल क्रिस्टोफर लेप्चाले यसो इभान्जेलिस्टलाई पठाउँथ्यो, जा तिमीहरू जा अनि प्रचार गरेपछि त्यो एरियामा गएर अघि त्यहाँको विश्वासीहरू त्यहाँ गएर त्यहाँ बस्नु अनि उनीहरूलाई प्रार्थना गरेर आउनु भन्थ्यो। एउटा केटा थियो, त्यो जवान केटा, हामी पनि त्यति बेला जवानै थियौँ। त्यो केटा आउँथ्यो, उसलाई पठाएपछि निस्किन्थ्यो, निस्किँदैन निस्किन्थ्यो, इभान्जेलिस्ट निस्किन्थ्यो निस्किन्थ्यो, सिधा हाम्रो घरमा आउँथ्यो। अन्त अब आयो, अब प्रभुको अब इभान्जेलिस्ट बन्यो बिचरा। अब उसलाई के गर्थ्यो पास्टरनी आमाले, अब हामी त्यो जवान थियौँ, खाजा दियो, खाजा खायो, अब भक्कु खाजा यति साह्रो खाने कि खाँदा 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 यति साह्रो खाँदा खाँदा उसलाई निन्द्रा लाग्ने। अनि के भयो थाहा छ? अन्त निन्द्रा अस्तन्दी, निन्द्रा अस्तन्दी आमा गरौँ भन्दै त्यहाँबाट के गर्थ्यो थाहा छ? त्यो बाहिर आँगनमा त्यहाँबाट त्यसले त्यो बाइबलको ब्यागहरू हुन्थ्यो, त्यहाँ सिरानी लगाएर त्यहाँबाट त्यो सुत्थ्यो। अनि कहिले टाइम हुन्छ अब सब भेट हुने समय त्यहाँ फुत्तै निस्किन्थ्यो त्यो। मैले खालि त्यो इमेजिनमा त्यो मैले गौर गर्थेँ अनि भित्रभित्र सोच्थेँ कस्तो अल्छे मान्छे, अरू प्रचार गर्न गइराखेको छ, अरूले त मेहनत गरिराखेको छ, यो मरलाई चाहिँ कस्तो। हेर्नुहोस् त, याद गर्नुहोस्, त्यस्तै हो। अघि सहन साह्रो पर्छ अल्छेलाई, अरूले सहन साह्रो पर्छ। काम गर्न गयो भने साह्रो पर्छ, किनभने काम उसले गर्नु सक्दैन, उसले अरूसँग उसले कोपअप गर्नु सक्दैन, उसको स्पिड अर्कै हुन्छ। यसै कारणले गर्दा त्यो पठाउने व्यक्ति पनि कस्तो हुन्छ अरे, अल्छे पनि तिनीहरूको निम्ति त्यस्तै हुन्छ जसले त्यसलाई पठाउँछन्। यस कारणले गर्दा हामी बहुत होसियार हुनुपर्छ। आत्मिक रूपमा हामी अल्छे हुनु हुँदैन। हामी कुनै पनि कामको लागि कुनै पनि काम सानो हुँदैन प्रियहरू, याद गर्नुहोस्। यदि ठुलो काम गर्नुको लागि पहिला सानो काम गर्दै हामी जाउँ, त्यहाँबाट पछि ठुलो ठुलो। डाइरेक्ट जेनरल म्यानेजर कसैलाई पनि बनाउँदैन, कसैलाई डाइरेक्ट सिइओ बनाउँदैन, है कसैलाई पनि डाइरेक्ट उयो दिँदैन, बिस्तारो तलबाट बढ्दै जानुपर्छ। त्यसको लागि हामी पेसेन्स चाहिन्छ, त्यसको लागि मेहनत चाहिन्छ, त्यसको लागि अनुभव चाहिन्छ, त्यसको लागि हामीले धेरैको विश्वास जित्न पर्छ, हामीले काम गर्न पर्छ। अनि पो बिस्तारो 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 के हुँदैछ बढ्दै जान्छ। डाइरेक्ट हामी कसैले पनि त्यो लेभलमा पुग्न सक्दैन। माथि पुग्नु हो भने हामीले धेरै राजा दाउद त्यसै राजा बनेन त प्रियहरू। हामी भन्छौँ नि राजा दाउद राजा बन्यो, राजा त्यसै बनेन ऊ। याद गर्नुहोस्, राजा हुनुभन्दा अगाडि पहिला उसले के गर्नुभयो थाहा छ त मलाई? उसले भेडा चराउनु पर्थ्यो। राजा हुने लायक त उसको भाइहरू दाजुहरू थियो, ऊ त सानो केटो पो थियो त प्रियहरू। तर परमेश्वर ऊमाथि दृष्टि गर्यो, त्यहाँ राजा अभिषेक गरियो। ऊ सिधै गएर राजा भएन। साउललाई गएर भनेन उसले, ए राजा साउल तिमीलाई त परमेश्वरले तिरस्कार गरेको छ, म चाहिँ अब राजा भएँ, अघि मलाई पोसाक मैले ताज लगाइदियो भनेन उसले। गएर उसले आक्रमण गरेन, उसले केही गरेन।
बाइबलले भन्छ धेरै वर्षसम्म साउलको हात हतियार बोक्ने व्यक्ति बन्यो, आर्मर बियरर बनेको छ। राजा साउलको हात हतियार उठाउने व्यक्ति बनेको छ उसले। राजा साउल जहाँ जहाँ जान्थ्यो उसको हात हतियार बोक्ने व्यक्ति ऊ भएर हिँड्थ्यो। याद गर्नु, जसरी गोल्फहरू खेल्दाखेरि देख्नुहुन्छ, मान्छेहरूले कसै गर्छ, त्यो धनी व्यक्तिहरू कहिले पनि आफ्नो उयो सामान बोक्दैन, अघि एकजना यसो बोकेर हिँड्ने हुन्छ त्यहाँ। त्यसरी नै दाउदले धेरै वर्ष उसको सेवा गरेको छ। अघि त्यहाँ धेरै उसले मेहनत गरे, त्यहाँबाट उसले युद्ध गर्न पर्यो। त्यो युद्ध गरेपछि अघि अब विश्वासयोग्य भयो, मानिसहरूलाई कन्फिडेन्स उसले जित्यो। अघि साउलले 1000लाई मार्यो, दाउदले 10,000लाई मार्यो। हेर्नुहोस् त, त्यहाँबाट लास्टमा अघि उचित समय आएपछि चाहिँ ठिक समयमा ऊ राजा बनेको छ। यसै कारणले गर्दा प्रियहरू, you have to wait for the time. यदि हामीले अल्छेपना गऱ्यौँ भने इनिसियल पिरियडमा पढ्ने बेलामा तपाईँले पढ्नु भएन, काम गर्ने बेलामा तपाईँले काम गर्नु भएन, अघि एकदमै मुस्किल हुन्छ प्रियहरू। यसै कारणले गर्दा हामी अब यो विचारलाई हामी छोडेर अब हामी मेहनती हुनपर्छ, प्रभुको लागि हामी जागरुक हुनपर्छ। अब हामी प्रभुमा सुत्ने होइन। तपाईँलाई थाहा छ, अब म यहाँ दुईटा वचन बोल्दैछु यहाँ नयाँ नियमबाट। तपाईँलाई थाहै छ, तीनजना नोकरलाई एकजनालाई 5 सिक्का, एउटालाई दुईटा, एउटालाई 1 सिक्का दियो। 5 तोडा पाउनेले 5 कमायो, 2 तोडाले 2 कमायो, एउटा पाउनेले के गर्यो? एउटा सिक्का त होइन खासमा, ट्यालेन्ट भनेको चाहिँ भयङ्कर ठुलो सम्पत्ति हो। त्यो एक सिक्का भन्छ नि, त्यो एक सिक्का होइन खासमा। ट्यालेन्ट भनेको चाहिँ डरलाग्दो धेरै धेरै कुरो ठुलो सम्पत्ति हो त्यो। ट्यालेन्ट भनेको चाहिँ म तपाईँलाई कुनै दिन बताउँला, मैले त्यो अलरेडी बताएको छु मेरो युट्युबको टिचिङमा, मान्छेले हेर्दैन, त्यहाँ प्रब्लम छ। त्यो तोडा उसले पाएपछि के थाहा छ त? उसले लुकायो, लुकायो उसले। अनि यो सोचेर कि मेरो मालिक त बित्थाको मान्छे, एकदम कठोर मान्छे, जहाँ रोप्दैन त्यहाँ गएर काट्ने व्यक्ति हो, अघि जहाँ काट्दैन त्यहाँ बटुल्ने व्यक्ति हो। उसको विचार त्यो थियो। अनि उसले के सोच्यो, मालिकको मेरो होइन। अनि यसले गएर लुका, जब मालिक आएर उसले सोध्छ, सबको हिसाब लिन्छ, अनि पहिलो नोकरलाई जसले 5 कमायो, 5देखि 5 कमायो, उसलाई के भन्छ, असल अनि फेथफुल एन्ड गुड सर्भेन्ट, विश्वासयोग्य अनि असल नोकर भनेको छ। दोस्रोलाई पनि त्यसो भनेको छ। तेस्रोलाई के भन्यो तपाईँलाई थाहा छ? मत्ती 25:26 के भन्छ? त्यसका मालिकले जवाब दिएर त्यसलाई भने, हे दुष्ट, अल्छे मात्रै होइन, हे दुष्ट र अल्छे दास, इभल एन्ड लेजी सर्भेन्ट भनेको छ। आज हामी अल्छे भयौँ भने नि एक दिन प्रभुबाट हामी त्यही आवाज हामी सुन्नेछौँ, त्यही शब्द यीशुले हामीसँग भन्नेछ, हे दुष्ट र अल्छे दास। याद गर्नुहोस्, आज हामीले सेवकाई गर्नुपर्छ। हामी अल्छे हुने होइन, अब हामी दुष्ट हुने होइन। प्रभुको निम्ति हामी जान दिन पनि हामी तयार हुनपर्छ। फिलिप्पी 1:21 के भन्छ पावलले? जिउन मेरो निम्ति के हो? ख्रिस्ट हो। मर्न के हो? लाभ हो। यस कारणले गर्दा जहाँ मैले रोपेँ त्यहाँ काट्ने गर्छु, अनि जहाँ मैले छरिनँ त्यहाँ बटुल्छु भन्ने कुरा तैँले जान्दो रहेछस्। तँलाई थाहा थियो भने तैँले किन त्यो गएर कहिले तैँले के गरिनस्? कमसेकम ब्याङ्कमा हालेको भए अलिक इन्ट्रेस्ट त मलाई आउँथ्यो, कहिले किन गरिनस् त्यसो? तपाईँलाई थाहा छ त्यो व्यक्तिको अवस्था, उसले त्यहाँ साबासी पाएन। प्रभुले त्यहाँ के भने, त्यो मालिकले के भनेको छ? दुष्ट अनि अल्छे भन्ने शब्द प्रयोग गरेको छ। यसै कारण हामी प्रभुमा हामी जागरुक हुनुपर्छ। प्रभुमा हामी के हुनुपर्छ? हामी मेहनती हुनुपर्छ। होइन भने प्रभुले पनि हामीलाई त्यही शब्द हामीलाई सुनाउने छन् प्रियहरू। यसै कारण हामी धेरै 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 होसियार हुनपर्छ। अघि यस कारणले गर्दा यहाँ मालिक चाहिँ प्रभु हुन्। यो नोकर चाहिँ को हो? तीन प्रकारको नोकर। अघि 5 दिले 5 अर्थात् तपाईँले पाउनुभएको गिफ्टलाई चलाउनुहोस्। यदि तपाईँले गाउने वरदान छ भने गाउनुहोस्, बजाउने वरदान छ भने बजाउनुहोस्, आराधना गर्ने वरदान छ भने आराधना गर्नुहोस्। तपाईँलाई प्रभुले राम्रो काम दिएको छ भने त्यो कामबाट प्रभुको महिमा भएको होस्। प्रभुले तपाईँलाई बिजनेस दिएको छ भने बिजनेसबाट प्रभुको महिमा भएको होस्। त्यसलाई अझ फ्रुटफुल बनाउनुहोस्।
अरूले त्यो भने त्यो सोचेन त, दुष्ट हाम्रो मालिक चाहिँ एकदम दुष्ट छ भनेन त। उसले मालिकको सम्पत्तिलाई आफ्नो सम्पत्ति सम्झ्यो अनि आफ्नो जिम्मेदारी बुझेर उसले के गर्यो? उसले गर्नुपर्ने कर्तव्य गर्यो। गएर उसले त्यसलाई व्यापारमा लगायो, 5को 5 बनायो, 2को 2 बनायो। अनि थाहा छ तपाईँलाई? अनि भन्छ यसबाट त्यो खोस अनि यसलाई कहाँ हाल? अगाध खान अँध्यारोमा हालिदेऊ, जहाँ दाँत पिस्नु अनि दाँत किटकिट गर्नु त्यो ठाउँमा पठाइदियो भनेर त्यो दण्ड उसलाई दिन्छ। अनि उसको त्यो भनौँ न ट्यालेन्टलाई, त्यो तोडालाई खोसेर जसकोमा 10 छ त्यसलाई दिन्छ। अनि जसकोमा थियो 10 थियो, अब उसकोमा 11 भयो। यीशुले भन्यो जसकोमा छ त्यसलाई अझ दिनेछ, जसकोमा छैन त्यसबाट पनि खोसिनेछ। याद गर्नुहोस्। यसै कारणले गर्दा यो चाहिँ फर्मुला हो, प्रभुको आशिष बटुल्ने फर्मुला, प्रभुको निम्ति प्रयोग हुने फर्मुला। हामी अल्छे भयो भने प्रभुको निम्ति हामी, म तपाईँलाई भन्न चाहन्छु, हामी केही पनि गर्न सक्दैनौँ। तपाईँको सोचाइलाई तपाईँले अब बदल्न पर्छ। खालि सोचेर मात्रै हुँदैन। जो उडन्ता पुत्रले ल म, उसले के सोचे एक दिन, मेरो बाउको घरमा त मभन्दा भनौँ न कति कति असल नोकरहरू छन्, म त यति धनवान बाउको छोरा, अहिले के सुँगुरको चारो खाँदैछु, अब म जान्छु मेरो बाउकोमा जान्छु अनि भन्नेछु स्वर्गको परमेश्वर तपाईँको विरुद्धमा मैले पाप गरेको छु, मलाई क्षमा गर्नुहोस् अनि तपाईँको नोकरहरूमध्ये एउटा नोकर बनाउनुहोस्। उसले सोचेन मात्रै, तर त्यहाँ ऊ उठेको छ अनि ऊ बाउकोमा गएको छ। We need action. बदलाव आए आवश्यकता छ, परिवर्तन आवश्यकता छ, हाम्रो सोचाइमा बदलिन हामी आवश्यक छ। तपाईँले सायद सोच्नु हुँदैछ होला, मैले जे सोच्दैछु, म जे गर्दैछु एकदम राम्रो गर्दैछु। होइन, तपाईँले बाइबलले भनेको जस्तै सोच्नुपर्छ, बाइबलले भनेको जस्तै गर्नुपर्छ। अघि हाम्रो मेन्टली, हाम्रो सोच विचार, हाम्रो स्वभाव प्रभु जस्तै हुनपर्छ। हाम्रो बाइबल भन्छ नि, आफ्नो समझको सहारामा भन्छ नि, अपना समझ के सहारा नलेना, परन्तु सम्पूर्ण मन से यहोवा पर भरोसा करना भन्छ हितोपदेश 1:7ले। हामी आफ्नै दृष्टिमा बुद्धिमान नहौँ। याद गर्नु, हामी सायद गल्ती हुन सक्छौँ, हामीलाई बदलिन आवश्यक छ, हामीलाई परिवर्तन हुने आवश्यकता छ। अब हामीले पश्चाताप गर्ने आवश्यकता छ। अब हामीले एउटा नयाँ भनौँ न, एउटा नयाँ भनौँ न एक्सन, नयाँ एउटा काम, अब एउटा भनौँ चुनौती लिने हामीलाई आवश्यकता छ। यसै कारण हामी बहुत होसियार हुन पर्छ प्रियहरू। यसै कारणले ए अल्छे, दुष्ट अनि अल्छे दास भनेको छ। प्रभुबाट म त्यो सुन्न चाहदिनँ। यस कारणले गर्दा म कोसिस गर्छु, म जबसम्म म छु, जबसम्म प्रभुले मलाई दिनुभएको छ, म एक सौ मेरो उमेर, मेरो भनौँ न मेरो वेट कमसेकम 130 भन्दा बेसी होला। अघि सायद यो वेटको मान्छे तपाईँले भेट्नु साह्रो पर्छ, तरै पनि म कोसिस गर्छु। म यो सुन्न चाहदिनँ प्रभुबाट, हे दुष्ट अनि अल्छे दास, तँलाई मैले समय दिएको थिएँ, तैँले के गरिस्? तँलाई मैले सम्पत्ति दिएको थिएँ, के गरिस्? तँलाई मैले ट्यालेन्ट दिएको थिएँ, के गरिस्? त्यो प्रभुबाट म सुन्न चाहदिनँ। प्रभुबाट म आशिष पाउन चाहन्छु। त्यो दिन प्रभुबाट म सुन्न चाहन्छु, साबास, असल अनि विश्वासयोग्य नोकर, faithful and good servant भनेर प्रभुले साबासी दिएको छ। आज त्यो सुन्न पर्छ प्रियहरू। त्यसको लागि हामी अल्छे भएर कदापि तपाईँले गर्न सक्नुहुन्न। यसमा प्रभुमा हामी जागरुक हुनपर्छ। अब दिन अनि रात तपाईँ नभन्नुहोस्, म थाकेको छु नभन्नुहोस्। अघि यीशुले के भन्नुभयो? स्यालहरूको निम्ति पनि के छ अरे? The foxes has the hole. स्यालहरूको निम्ति पनि गुफा छ अरे, बस्ने ठाउँ छ, तर मानिसको पुत्रको निम्ति त टाउको राख्ने सिरानी पनि छैन। प्रभु बिना सिरानीको सुत्नुहुन्थ्यो प्रियहरू। अघि उहाँले रात दिन भन्नुहुन्थेन, उहाँ थाकिसक्नु भएको थियो, तर पनि उहाँले भन्छ, when he saw the multitude he had compassion. जब भिडलाई हेर्नुभयो उहाँ के गर्नु, उनीहरूमाथि दया गर्नुभयो अनि he healed them all भनेर भन्छ मत्ती 9 अध्यायमा। प्रभुले सबैलाई के गर्नुभयो? निको पार्नुभयो। यसै कारणले गर्दा मेरो प्रियहरू, आज हामीले अब आफैलाई बदलाउँ प्रियहरू। आफ्नै विचारमा हामी धेरै जियौँ, अब आफ्नो स्वभावमा हामी धेरै जियौँ। अब हामी त्यसो हुनु हुँदैन। अब हामी जागृतिमा आउनुपर्छ। जागृति माने आल्सीपनामा कहिले पनि जागृति आउँदैन प्रियहरू। जागरुक हुनुपर्छ। एउटा गाना छ, जागो सोने वालो वक्त जाने लगा, तुम्हें वचन सुनाने कोई आया है, जिन्दगी किसी की सुनी न सुने, तुम्हें वचन सुनाने कोई आया है, जागो सोने वालो वक्त जाने लगा। अघि जागो सोने वालो वक्त जाने लगा। समय गइसकेको छ, समय गइसकेको छ, खेत पाकिसकेको छ, खेतालाहरू कमी छ। प्रियहरू, हामीले के गर्न सक्छौँ? प्रभुको लागि म के गर्न सक्छु? अघि तपाईँले त्यो भन्न सक्नुपर्छ। तपाईँले परिवारको लागि के गर्न सक्नुहुन्छ, तपाईँले त्यो भन्न सक्नुपर्छ। आमेन। अनि यूहन्ना 5:17मा यीशुले हामीलाई भन्नुभएको छ, यो अन्तिम वचन हो। तर येशूले तिनीहरूलाई जवाब दिनुभयो, मेरो पिता अहिलेसम्म काम गर्नुहुन्छ र म काम गर्छु। आमेन। हेर्नुहोस् त, मेरो पिताले के गर्नुहुन्छ अरे? जवाब दिएर उनीहरूले भन्नुभयो, मेरो पिता अहिलेसम्म काम, my father still working, my father is still working. मेरो पिताले अहिलेसम्म काम गरिरहेको छ। उत्पत्तिदेखि पिताले काम गरिरहेको छ। मान्छे जन्मेको जन्मेकै छ। मान्छे भनौँ न प्रार्थना, मान्छे संसारभरि मानिसहरूले प्रार्थना गरिरहेको छ, सङ्गति चलिरहेको छ। मान्छेहरूको प्रार्थना प्रभुले सुनिरहेको, परमेश्वरले सुन्नुपर्छ। याद गर्नुहोस्, मान्छेको भनौँ न त्यो प्रकारको अधर्महरू त्यो सबलाई प्रभुले के गर्नुपर्छ? हेर्नु पर्दैछ। अघि ए भने 600-700 करोड मान्छेहरू छ, उनीहरूको वेलफेयर हेर्नुपर्छ। हामी त बाउ भएर 3जना 4जनाको वेलफेयर हेर्नु हामीले साह्रो परेको हुन्छ। याद गर्नुहोस्, हाम्रो परमेश्वरले कसरी संसारलाई हेर्नुहुँदैछ। उत्पत्तिदेखि अहिलेसम्म यीशुले त्यही भन्नुभयो, मेरो बाउ अहिलेसम्म मेरो पिताले काम गर्नुहुँदैछ, यस कारणले म पनि के गर्छु? काम गर्छु। तपाईँले अनि मैले काम गर्नुपर्छ। You and I need to work. तपाईँ अनि मैले काम गर्नुपर्छ। हामी अल्छे हुनु हुँदैन। त्यसै कारण आज वचनबाट हामीले हितोपदेशको पुस्तकबाट हामीले अल्छे व्यक्तिको भनौँ अल्छे मानिसको वर्णन, अल्छे व्यक्तिको विषयमा आज हामीले हेरेका छौँ। खालि कसकोबाट हामीले अल्छे व्यक्तिबाट यो प्रभर्ब्सको पुस्तकबाट, हितोपदेशको पुस्तकबाट पनि हामीले आज हेरेका छौँ प्रियहरू। र यस कारणले गर्दा आज अब हामी जाग्ने आवश्यकता छ। हामी अब जागृतिमा आउने आवश्यकता छ, सोचलाई बदलिने आवश्यकता छ। हामी परमेश्वरले हामीलाई शक्ति दिनुभयो, परमेश्वरले हामीलाई हात दिनुभएको छ, खुट्टा दिनुभयो, शरीरको अङ्गहरू दिनुभएको छ। यसलाई हामीले काममा ल्याउनु पर्छ। हालेलुया। हामी दिन अनि रात अघि जो भनौँ न अल्छे व्यक्तिको लागि चाहिँ दिन पनि रात पनि बराबर हो, केही फरक पर्दैन। तर हामी परिश्रमी गर्ने व्यक्तिहरू, प्रभुमा जागृति हुनेहरूको चाहिँ दिन अनि रात बराबरै हुन्छ। दिन अनि रात हाम्रो लागि बराबरी हो। यस कारणले गर्दा डे एन्ड नाइट, दिनलाई प्रभुले बनाउनु भएको छ, रातलाई पनि प्रभुले बनाउनु भएको छ। दिन अनि रातबाट नै प्रभुको हाम्रो के हुनुहोस्, महिमा हुनु। जति सक्दो तपाईँले महिमा गर्नुहोस्, जति सक्दो महिमा गर्नुहोस्। कहिले तपाईँले बहाना नबनाउनुहोस्, कहिले पनि आफ्नो विचारलाई तपाईँले भनौँ न बेसी मान्यता नदिनुहोस्। आफ्नो सोचलाई तपाईँले दमन गर्नुहोस्। बाइबलले भनेको जस्तो, प्रभुले भनेको जस्तो हामीले आज्ञा पालन गर्नुपर्छ। र आजको वचनबाट आज प्रिय आज हामीले सिक्न सकेका छौँ हितोपदेशको पुस्तकबाट अल्छे मानिसको वर्णन। प्रभुले आजको वचनद्वारा हामीलाई धेरै धेरै आशिष दिएको म आशा गर्छु। आजको वचनले तपाईँलाई आशिष पुर्याएको छ। आमेन। Praise the Lord. अनि हामी दिन प्रतिदिन सिकिरहेका छौँ। आमेन। प्रभुले आजको वचन हामीलाई धेरै धेरै आशिष दिएको। सबैलाई जय मसीह।